एकदम साह्रो भयो, जोत्नलाई गाह्रो भयो। हेलो हेलो नमस्ते एभ्रिवान, सबैजनालाई एकदम धेरै धेरै स्वागत छ मेरो युट्युब च्यानलमा। यदि हजुरहरू नयाँ हुनुहुन्छ भने हजुरहरूलाई नि एकदम धेरै स्वागत छ। अनि आज चाहिँ हाम्रो घरमा चाहिँ रोपाइको एकदम तयारी चलिरहेको छ होइन। आज चाहिँ लास्ट डे रहेको छ हाम्रो चाहिँ। अब लास्ट डे भन्नाले अरू पनि छ छन त, तर धेरै दिन छैन, अब एक दुईजनाको मात्रै हो। हाम्रो चाहिँ मकै भए भएर अलि लास्ट लास्ट भयो रोपाइ। अनि सो त्यसको तयारी गर्दैछौँ हामी चाहिँ। अब कोही मासु कुखुरा काट्दै हुनुहुन्छ, कोही के गर्दै हुनुहुन्छ, कोही के गर्दै हुनुहुन्छ होइन। अब म पनि अब च्याउ पकाउनु लागेको। आज चाहिँ खेतालालाई विशेष च्याउ दिउँ भनेर होइन। अनि आज चाहिँ हाम्रो खेतालाले चाहिँ च्याउ खिर मासु हुनेछ। अब 15 साउन पनि आउँदैछ नि त, अब 15 साउनमा भए चाहिँ खिर हुन्थ्यो, त्यसको सट्टा चाहिँ दिने भन्नुभयो मम्मीले। अनि त्यही भएर चाहिँ हामी कति कराएको त्यो कुखुरा, अनि त्यही भएर चाहिँ अब खिर पनि बनाउने छौँ, हजुरहरूलाई देखाउने नै छौँ होइन। अब यहाँ चाहिँ भनौँ न तयारी भइरहेछ, सो हेर्दै गर्नु होला है। ए कत्रो दिदीले नै बनाइराख्नु भयो अर्को कुखुरा। मेरो नानीको गुड मर्निङ चाहिँ भर्खर भइरहेछ होइन। हेलो गुड मर्निङ भन नि त छोरो।
हेलो।
गुड मर्निङ भन। अनि नानी चाहिँ अब मेरो छोरीले चाहिँ आजभोलि सधैँ पूजा गर्ने भएको छ होइन। अनि त्यही भएर चाहिँ पूजाको लागि विशेष गरी सुरुमा उठ्नु बित्तिकै मुख धुन्छ, मुख धोएर चाहिँ अनि उसको ड्युटी सुरु हुन्छ पूजा गर्नलाई। त्यसपछि सबलाई टिका लगाएर हिँडिन्छ। मेरो नानीको आजभोलि एकदम राम्रो बानी, घरमा कसैको नभएको बानी चाहिँ उसको निक्लिएको छ होइन। अब खुसी लाग्छ छोरी देख्दाखेरि। धेरै फोन नटिप्नु, सधैँ चाहिन्छ हस्। ओके ल, पानीहरू भरेर ल्याउनु भयो?
रोस बनाउने कि बाहिर बनाउने हो?
मेरो नानीले चाहिँ पूजा गर्दैछ है। Very good. नमस्ते। नमस्ते गर। खिरलाई माथि लगाइदिनु।
बाबु बाबु लिएर आउने हो?
होइन।
हँ?
खै खुट्टा एउटा एउटा ल्याऊ।
किन भाग्यो नि उसले पाहुना आएर रमा।
दिनकै ढोक्नु पर्यो।
नभाग्नु।
ए थप्दै पुरा गरे।
दुध पानीको साटो दुध त हो।
चिनी नि मम्मी त्याउमा छ। मासु चोटा अब छान्दै गर्नलाई दिनलाई। हामी चाहिँ खिर बनाउनु लाग्दैछौँ, खिर। अरू त त्यस्तै, यो चाहिँ म खान्छु।
हाले।
हाल्दिनँ।
अहिले भात उबलेपछि हाल्नु टाँसिन्छ अहिले।
चिनी टाँसिन्छ। दिदीले फेरि गएर उहाँ मरमसला पिसेर। आइया अब यो।
के भन्छ रे? हेर नि त।
आमा, आमा, हेर्नु रस कस्तो रहेछ।
खै, खाम खाम लाइस्यो।
के खाम खाम हो? एकै बिहान बिहान। मासुमा हाल्न राखेको अमिलो हो। कस्तो धेरै भयो है रस पस्या।
निकाल्नु है तपाईँको त्यो। कसरी गुलियो रुचाउँछ।
ठिक छ, नर्मल। हुँदैन।
अब मासु पकाउनु पर्यो, मासु टक्क लाएर। यो लास्ट रेसिपी आजको चिउरा र मासु अनि चिया हो। अनि काँक्रो अचार साधिन्छ भरे बेलुका, त्यो चाहिँ कुन बेला हुन्छ होइन, भ्याएर यसो गरौँ। तर आज चाँडै नै भ्याइन्छ होला, किनभने आज चाहिँ खेताला पाहुना पाहुना छ धेरै जस्तो, नयाँ नयाँ मान्छेहरू।
करले होइन, रहरले आउने मान्छे धेरै छ।
रहरले आउने मान्छेहरू धेरै छ आज। डायमन्ड हाम्रो फेभरेट डिनर चाहिँ।
त्यो जति पनि पाकेन।
ऊ यहाँ एउटा त पाक्यो होला मम्मी।
सिमी भूमिलाई पनि देखाइनि ल्याएको थियो।
दिनु न। अब हाम्रो खेतालाले नङ हेरेर जन्डिस लागेछ हामीलाई त भन्छ। कति छिप्याएको मासु हो नि है, छिप्याएकै छैन।
अहिले आउनु ला र।
म पिरिम गरेर भाले।
ए ल, 2 3 बजीतिर, 2:30 3 बजीतिर आउन भनिदिनु है भन्थ्यो, त्यही भएर।
भाले लाग्नु।
ए।
बधाई छ।
त्यसलाई लाज पनि नलाग्यो।
ए ल ल, भइहाल्यो नि। ल अब त्यही हो झार।
एउटै त।
खिर त्यो भाते खिर हो के?
हो नि त।
त्यो
यो
होइन, खायो भने खान्छ फेरि म।
खाउँ त खाऊ, त्यति खाऊ खाऊ।
यो खाएर खायो भने खान्छ।
बाबाले चाहिँ खिर प्याक गर्दै हुनुहुन्छ यहाँ।
खिर त लुतुक्क हुनुपर्ने हो, भात
अब चामल धेरै भएछ क्या अलि।
चामल नि धेरै भयो अब, के अरे अब जान त धेरै छ, लुतुतु बनाउनु त कहाँ पुग्छ, सकिने
आजको एक करै दुधको खिर मिठो छ दिदी?
5-6 माना के अरे दुध।
मिठो छ। अलिक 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 साह्रो भएछ।
अलि साह्रो भएछ।
सेलाइ झन् साह्रो हुन्छ।
त्यो हो त अनि।
साह्रो भएछ।
हामी चाहिँ घरबाट टक्क सामानहरू निकालेर आइसक्यौँ होइन। आज चाहिँ खेतालाहरू पाहुना, मेरोमा चाहिँ आज एकदम धेरै पाहुना र खेताला छ होइन।
पाखाना।
यता अगाडि हुनुहुन्छ ए सबैभन्दा लास्ट हिँड्ने मान्छे हाम्रो ठुलो मम्मी, अनि त्यहाँ लगाएर ऊ पार्वती दिदी। आज नयाँ नयाँ छ हाम्रो खेतले मान्छे नयाँ नयाँ छ।
सबै।
दिदी त हिजोदेखि बिउहा लाउनु भयो दौरा।
हामी त सधैँ पुरानो रैथाने हो,
तपाईँहरू पुरानो भयो, यहाँ नयाँ नयाँ छ।
हिँड्न नसकेर कि लट्ठी टेकेर आएको बरु घोडा
ऊ अगाडि अगाडि नयाँ छ। आज चार पाँचजना चाहिँ नयाँ नयाँ, चारजना चाहिँ नयाँ नयाँ छ होइन हाम्रो उमा। ओहो भएन पार्वती दिदी समाउनु, म त जान्छु। कता जाने होला, कहाँ जाने होला?
लाग्यो। यता त आँखा यस्तो मुखले यस्तो भएर
हाँ तपाईँको आँखा खै त अन्त भएन भएन।
के भएन।
यता छेक्के यहाँ बिहाल्दै हुनुहुन्छ। आज घाम लाग्दैन भने त के साह्रो घाम लाग्दा छ्या।
भन्ने
यहाँ पानी मारिदिनु न उतापट्टि। अत नि झ्यालेर नभन्नु, अब रोप्नलाई सुरु आउनु भइसकेको छ हाम्रो घरको पाहुना। आज पाहुना पाहुना, ऊ त्यो नानी पाहुना, सम्धिनी पाहुना भन्दिन्न, सम्धिनी पाहुना भन्दिन्न।
म चाहिँ मुख्य पाहुना हो।
सम्धिनी यहाँ आइदिएको आज सम्धिनीको मेला। उहाँहरू दिदी पाहुना भइहाल्यो अगाडि नि।
जाम तिमी र म सँगसँगै जङ्गलतिर च्याउ
कहाँ ए को को ए बिमला, तपाईँहरू दुईजना च्याउ खान्छ नि?
नेपाल आज अलि आउँछ, एउटाले पालो लाग्यो नि, अब सबैलाई च्याउ आउँछ फेरि। च्याउ नै खान पाएन आज।
सुरुमा त धन्यले सुरु गरे हो, मैले हो।
आज
अँ निक्ल्यो निक्ल्यो निक्ल्यो।
बुझो लाउँदै जाऊ आज। जानु
बोलाइदिउँ, पाहुनालाई बोलाइदिउँ।
के बोलाइदिनु, ऊ माथि रोकिदिनु गइदिन्छ हुन्छ। अहिले एकछिन शीतला
त्यो त होला कि
नपुगेको पाता खान लाग्यो। अरू दुना मिसाएर ल्यायो।
छोरो मान्छेले दिन पर्ने त्यो दुनामा त
नभए अलग अलग खाने अहिले दुना
धोएर राख्दा नि हुन्छ। बास्ना चाहिँ बेसरी मिठो छ।
के भयो?
पावर नताने।
यहाँमा काने कति सन्चो भाइ।
कति भोरी भोरी हाल्यो कि
यत्रो विधि खिर छ त कसले खान्छ त नि?
ल छोरो भोक लाग्यो भने नि यता हुन्छ।
ठुलमम्मी
यता यता यता
तातो रहेछ। यता के अरे परेको चम्चा हुनुपर्ने के है? त्यो त डाँठले के हो नि?
पोहोर यही गर मात्र नि सँगै सर्वसँग फाल्दै चल्दैन।
यो आरी नै सानो हो यो गहिरी।
तपाईँ खान्न है?
खाउनु पहिला
माथिबाट साउदै आउनु पर्यो अब। थप्नु आइ खिर।
त्यो त दिने नि बल्ल थप्नु फेरि हामीलाई मात्रै
पानी हो।
खिर होइन चम्चा नि काइता काइतै रहेछ तपाईँहरूको।
नयाँ सिस्टम कहिले जमुना फुलको सबै थोक देखाइदियो अरे। अब
होइन होइन, कता बनाए बनाएन
न यो नि बिरु भाइ
भयो भयो,
सबैको तिमीले
न नि
अलिकति त्यो पुरै होइन
काम पनि सन्चो भयो। केशव दाइले ओ दाइ केशव दाइ आउनु न पहिले यता
होइन भिडियो गरेन भने सिरुले अनि बनाएन र बनाएन भने म निक्लिन् भने हो र।
त कसले भाइ
आउनु त, त्यो केटाहरू सबै आउनु ल आउनु।
खिर खानेका अनि पछि फुर्ती देखाने गरे।
यस्तो बुढी मान्छे के निक्लिनु पऱ्यो ननिक्लिनु पऱ्यो
त्यो त पन्साएकै छैन भर। अब तपाईँले पुग्यो हो खानु न।
मलाई ल्याऊ यहाँ।
तरुण बहिनीलाई हान्दा बुढीलाई निकालिदिरह।
अहिले बिरामी सक्नु।
खिरमा मिसाएन त भूत आउँछ फेरि।
निकालिदिरह।
गोडे
कहाँ?
अनि बुढी भन्यो है
खेताला हो नि,
खेताला थाहा छैन।
खेतालालाई नपुगी हुन्छ।
यो गेडा ल्याउ न भो।
के को गेडा माग्यो?
खोइ के कुकुर चाहिने थाप्नु भने
बुढी खानु खानु बुढी निकाल्नै छ अझै।
दुई फेर
मान्छेले खाँदैन
विचार गर फेरि।
झुकाएर
हो भने अब ठुली आमा सबैभन्दा शिरमा बसे अनि जुठा त पारे होइन नि।
फेरि दही चाहिँ खाने, कस्तो चाहिँ नखाने।
तपाईँ चाखेर
ओ काका आउनु भनेकै नानीहरूलाई लिएर आउनु न, एकछिन शीतला बस्न दिनु भने।
छोरछोरीलाई त
कस्तो बस्नै नदिनु भने छ्या। त्यस्तो घाममा म नि मर्थ्यो होला बाबै।
यत्रो छ सर्प यहाँ त, यत्रो गर्छ यहाँ त।
होइन, ढोलको छेस्का
यो हाल त पातीकोले खा मैले त।
चिसो हुन्छ, भेलायतै बस्दैन।
म धुकानी, म हरि दिदीहरू जानु त, त्यो अलि छिटो छिटो दौडिने मान्छे।
अनि यो कुलो कुलो गयो भने ठ्याक्कै भेट्छ तपाईँले। कुलो नबिराउनु,
कुलो कुलो गयो नि भेट्छ कि कुलो यो नहरू चाहिँ नबिराउनु।
कुलो नबिराइकन जानु त ठ्याक्कै मनमै पुग्छ।
केमा गर्ने पानी?
पुच्छर समातेर घुमाउनु अनि उता छोडिदिनु न।
बिरुवा खेलाउ न।
चल्दै नचल्ने रहेछ त्यो।
टोक्छ क्या,
दाँतमा दिया बिरु।
कहाँबाट भाग्छ
यो दाँतै हुँदैन नि त।
वो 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 वो
हेर्नु टोक्नु सक्नु।
बरासन
पुच्छरै चुडाइदिएछ भेनाले।
ल के गर्ला होला?
त्यो खाएको वाक छ क्या अब।
ए
ए भ्याएको त निकाल्छ, भ्याएको त हाम फाल्छ उता। अब
आमा आमा निकाल्दो रहेछ त है।
अब निकाल्ने।
निकाले निकाले निकाले। ऊ हेर रिसाएको हेर त,
ए यत्रोबाट भ्यागुता रहेछ, मान्छेभन्दा ठुलो भ्यागुता।
पग्लिसकेको रहेछ। पुच्छर कमलो रहेछ यार। टोक्छ है योले, ऊ नाटक गरे यो।
काले भाइ भने दुइटै काले भाइ छ। यसो अनि यसो हेरेर नि अर्यालको पोको कहाँ छ, कता छ?
ए अरे त ल यार।
उहाँ छ नि त, यसो नि त यो यहाँ देखिन्छ नि त यो त।
अँ यता त ओ दिदी, यता त तान्नुपर्छ माटो, अहिले नहाल्नु।
हामी चाहिँ अब बिउ नपुगेर लिन जान लागेको अन्तिम अवस्था हो होइन, यो चाहिँ अन्तिम हो के भन्छ मुठा, अन्तिम बारी खेत भन्नु पऱ्यो होइन, यो अन्तिम हो, लास्ट अब भ्याएर जाने हो। आउनु मोबाइल छ र यहाँ अहिले गाड दिन्छु मैले नि, चाल पारन्छ।
नसक्यो भने ल्याउ त्यो त।
कस्तो साह्रो छ त।
बिहान 10 बजेबाट सुरु गरेको। आइफोन चाहिँ सेटमा राखेको।
आइफोन हो नि त, खोइ आइफोनबाट
तैँले फेरि लुगा ल्याएको थिएन यहाँ? ल्याउनु पर्छ नि त।
गिलास दाईहरू आउनु, सबैलाई गिलास गर्नु।
अस्ति न पानी।
चम्चा छैन यहाँ।
त्यहाँ ए मैले त्यो खिर खाँदाखेरि गरेको थिएँ, उतै होला फेरि। सुकमन काकाको उसलाई थपेर ल्याइदिएको नि त।
बाल्टी चाहिँ उतै छ।
त्यो सुकुमानलाई पनि बोलाउनु पर्यो।
बोला बोला साँच्चै बाबा, सुकमन काकालाई पनि बोलाउनु न, आउँदैन क्या त्यो मान्छे त।
केमा कसरी केले हाल्ने त? हातले हाले हुन्छ धोएर।
हुन्छ।
खोइ पानी ल्याइदिए। बिटी चाहिँ के खाने हो? भुजा खाने हो। नानी त भुजा खाने के खाने हो?
मसला त यति छ, यतिखेर कसरी
त्यस्तो नाउडा सिका निकालेर निकालेर गर्दा पानी खान माहिर।
काचाकुचो गरिदिनु।
खोइ दुई तिनवटामा नहाल भने होइन।
प्याज पनि काटिदिने हो।
अँ, प्याज खोर्सानी पनि काट्नु।
त्यही भएर एकछिन सेलाउन दियो भने। एउटा टपर दिनु त छ नि।
टपरै टन्नै छ।
कसरी काटिदिने हो यो? कस्तो?
हजुर दिने होइन लिप्छौ के हान्छ भन त?
यत्रो यत्रो आँखाले खाइदिएला नि हेरेको है।
बहिनी तिमी के खाने हो?
ल भगवान्।
काँक्रो अचार के भन्ने एउटा। त्यही हालिदिने दुना नहाल्ने बाबु,
लुत्रेल छ कि है? हालिदिनु न।
त्यही हालिदिने।
भुजावाला उसले त।
उ नखाने के अरे, छुट्टै दुनामा नहाल्ने।
कति फुल गरिदिनु दिनु?
काँक्रो
बाबु चन्द्र बाबु च्याउ। हामी चाहिँ अँधेरो भइसकेको छ होइन। आज खाजा खाँदा खाँदा अबेला भयो भन्नाले नि एकदम साह्रो भयो, जोत्नलाई गाह्रो भयो, रोप्नलाई ढिलो भयो होइन। दिउँसो मेला पुगेन, मेला नपुगेर एकछिन बस्नु पऱ्यो होइन। ए छोरी पनि सँगै छ पर निन्द्रा अरे। एकदम अँधेरो भयो, 8 बजिसकेको छ है। घर पुग्दा 8:30 हुन्छ, अझै हिँड्नै छ। इस, सबैभन्दा हिँड्नु सक्ने मान्छेलाई पछाडि बोकेर हिँडेको छु हामी।
नफुटेको आएको
ओ अगाडि आज मैजारा भयो के मनाउनु त नि खाएर? ड्याडी, मैजारा भयो के मनाउने त नि?
भोलि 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 छुट्टी भन्यो भने कहाँ जानु हुन्छ त?
के खानु? ओहो बहादुर, यहाँ चाहिँ एकदम निडरहरू यिनीहरू, च्याप समाएर हात समाएर हिँड्ने। भान्जी कस्तो रहेछ रोपाइ? दामी लाग्यो। एकचोटि घेसेसे पनि खायो होइन, मामाले घिसारिदियो। हस् त साथीहरू, हामी चाहिँ रोपाइबाट नि आइसक्यौँ होइन। आज एकदम राति भयो होइन, अनि म चाहिँ नुहाइधुवाइ गरेर पुरा फ्रेस भएर बसिरहेको छु आज, किनभने आफ्नै बेलाको दिन हिलो लत्तर र पत्तर। म चाहिँ कामको व्यस्तताको कारण गर्दा चाहिँ होइन भिडियो बनाउनु पाइरहेको छैन। अब चाहिँ रोपाइहरू लगभग सकिन लागिसक्यो होइन, सकिसक्यो भन्ने नि हुन्छ। सो अब चाहिँ भिडियो कन्टिन्यू गराउने नै छु। म चाहिँ यति भन्दै हजुरहरूको सामुबाट चाहिँ ओझेल पर्न चाहन्छु। हस् त हजुरहरू जहाँ रहे पनि जस्तो रहे पनि सुखी रहनुहोस्, खुसी रहनुहोस्। हस् त नमस्ते, बाई बाई।